Om Sairam. Sai tour and travels कालिम्पोङद्वारा चलाइएको आजको तीर्थयात्रामा हामी तपाईँहरूलाई शिरडी दर्शन गराउन गइरहेछौँ र यो लगातार 19 वर्ष हो साई टुर एन्ड ट्राभल्सद्वारा चलाइएको यो तीर्थयात्रामा हरेक प्रान्तबाट जस्तै कालिम्पोङ, दार्जिलिङ, सिक्किम, भुटान, आसाम, नेपाल अनि अस्ट्रेलियाको ग्रुपहरूलाई पनि हामीले ल्याएर यसरी 1 तारिकको दिन चाहिँ श्री शिरडी साई बाबाको महासमाधिमा हरेक वर्ष आशीर्वाद लिन सफल भइरहेको छौँ। हामीले द्वारकामाईमा माथा टेकेर आशीर्वाद लिए पश्चात श्री शिरडी साई बाबाको महासमाधिमा पनि दर्शन गरेर धन्य हुन पायौँ। 18 वर्ष लगातार 1 जनवरीको दिन चाहिँ हामीले श्री शिरडी साई बाबाको महासमाधिमा माथा टेकेर आशीर्वाद लिन भक्तहरूलाई लिएर आएर सफल हुन सक्यौँ र योपालि पनि हामीले भक्तहरूलाई लिएर 4 जनवरी 2026 को दिन चाहिँ हामीले श्री शिरडी साई बाबाको महासमाधिमा माथा टेकेर आशीर्वाद लिन सफल भयौँ र बाबाको आशीर्वाद अनि कृपा हामीमाथि सदा यसरी नै रहून्। बाबाको यसरी सर्वप्रथम शिरडी दर्शन पश्चात चाहिँ सधैँ नै हाम्रो तीर्थयात्रा लामो 17 दिन, 18 दिन, 20 दिन, 22 दिनको भारतको हरेक प्रान्तमा गर्ने गर्दछौँ र यो क्रममा चाहिँ यसपालि श्री शिरडी दर्शन पश्चात चाहिँ श्री सप्तशृङ्गिनीमा जो 51 शक्तिपीठ छ नासिकमा, माको दर्शन गर्नेछौँ। त्यस पश्चात श्री सिङ्नापुरमा श्री शनि मन्दिर जो शनि महाराजको दर्शन गर्नेछौँ। त्यस पश्चात श्री महाराष्ट्रको पार्ली वैद्यनाथ ज्योतिर्लिङ्गको पनि हामी दर्शन गर्नेछौँ। त्यस पश्चात महाराष्ट्रमै श्री औघा नागनाथ ज्योतिर्लिङ्गको पनि हामी दर्शन गर्नेछौँ। त्यस पश्चात श्री महाकालेश्वर उज्जैनमा हामी श्री महाकालेश्वर ज्योतिर्लिङ्गको दर्शन गर्नेछौँ अनि श्री ओमकारेश्वर ज्योतिर्लिङ्ग अनि ममलेश्वर ज्योतिर्लिङ्गको पनि हामी मध्य प्रदेशमा नै दर्शन गर्नेछौँ र मध्य प्रदेशमा श्री हरसिद्धिमा जो 51 शक्तिपीठ माको छ, त्यहाँ पनि हामी माको दर्शन गर्नेछौँ। अनि त्यस पछाडि हामी बनारसमा श्री काशी विश्वनाथ ज्योतिर्लिङ्गको पनि दर्शन गर्नेछौँ। बनारसमै श्री विशालाक्षी शक्तिपीठको पनि हामी दर्शन गर्नेछौँ। त्यस पश्चात बुद्ध भगवानको सारनाथमा हामीले दर्शन गर्नेछौँ। त्यस पश्चात हामी फेरि अयोध्यामा श्री राम जन्मभूमिको दर्शन गर्नेछौँ। त्यस पश्चात हामी बुद्ध भगवानको जन्मस्थल श्री लुम्बिनीको पनि दर्शन गर्नेछौँ। अनि त्यस पश्चात हामी श्री बुद्ध भगवानको मरणस्थल श्री कुशीनगरको पनि दर्शन गर्नेछौँ। त्यस पश्चात हामी गोरखनाथमा शिवजी गोरखनाथ मन्दिरको पनि हामीले दर्शन गरेर चाहिँ यो 17 दिनको जो हाम्रो तीर्थस्थलको अवधि छ, हामी समाप्त गर्नेछौँ। साई तीर्थमा केही समय हामीले बिताए पश्चात शिरडीको अर्को महत्त्वपूर्ण मन्दिर जो खण्डोबा मन्दिरको नामले प्रसिद्ध छ, हामी खण्डोबा मन्दिरको दर्शन गर्न गयौँ र खण्डोबा मन्दिरको जो पुजारी छ माल्सापति, उहाँले सर्वप्रथम बाबालाई आओ साई भनेर सम्बोधन गर्नुभएको रहेछ र यसरी खण्डोबा मन्दिरमा हामीले खण्डोबा भगवान जो शिवजीको रूप मानिँदो रहेछ, हामीले खण्डोबा भगवानको पूजा गरेर धन्य हुन पायौँ। आर्थिक रूपले तीर्थयात्रा गर्नु नसक्ने, शारीरिक रूपले तीर्थयात्रा गर्नु नसक्नेहरूले चाहिँ घरमै बसेर तीर्थस्थलको दर्शन गरेर धन्य हुन पाओस् भनेर साई टुर एन्ड ट्राभल्सद्वारा चलाइएको यो सानो प्रयास हो। यो भिडियो मन पर्यो भने सेयर गरिदिनुहोस्, जसद्वारा अरूहरूले यस तीर्थस्थलको दर्शन गरेर धन्य हुन पाओस्। ओम साई राम।